संसद नभइरहँदा यो अध्यादेश जारी गर्ने सरकारको अधिकार पनि हो। हामी संसदको अधिवेशन हुने बित्तिकै यसलाई प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रतिस्थापन विधेयकको रूपमा लान्छौँ र नीतिगत जटिलताका यी समग्र पक्षका हामी चाहिँ परिवर्तन ल्याउँछौँ। र अर्को अहिले हामीले खास गरिकन यो मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको कार्ययोजना र खास गरी हामी 2026मा एलडिसी ग्रेजुएसन गर्नुपर्ने नेपालले जे खालको हाम्रो तयारी छ त्यसमा एकीकृत व्यापार रणनीति भनेर एउटा लामो अभ्यासबाट, छलफलबाट क्याबिनेटले त्यसलाई स्वीकार गरेको कुरा थियो। एनटिआइएस भनिन्छ, जसलाई एकीकृत व्यापार रणनीति भनिन्छ। आजको व्यापार घाटा जसरी चुलिएको छ यसलाई न्यूनीकरण गर्न हामीले आयात प्रतिस्थापन, निर्यातमा वृद्धि गर्ने गरी एनटिआइएसले अर्थात् एकीकृत व्यापार रणनीतिले देखाएका लक्ष्यहरू। पछिल्लो क्रममा यो सरकार बनिसकेपछि हामीले खास गरी छिमेकी मुलुकहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक चीनसँगको भ्रमणमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। एउटा टिफा फ्रेमवर्कमा सम्झौता भएको छ। नेपालका वस्तुहरू निर्यातमा अहिलेको यो भ्रमण र त्यो भ्रमणले गरेका हाम्रा केही एग्रिमेन्टहरू, सम्झौताहरू महत्त्वपूर्ण रहेका छन्। यसै गरी जनवरी 10 र 11 तारिखमा लामो समयदेखि झन्डै फिजिकल्ली भन्ने हो भने 6 वर्ष, नत्र 2020मा नेपाल भारतको वाणिज्य सचिव स्तरीय बैठकहरू बन्न नसकेका स्थिति थियो। हामीले यसलाई पनि सम्पन्न गरेका छौँ जनवरी 10 र 11 तारिखमा। र त्यसले पनि केही महत्त्वपूर्ण हाम्रो ट्रेडसँग जोडिएका प्रश्नहरूमा व्यापार क्षेत्रमा नेपालले निर्यात गर्नुपर्ने थुप्रै वस्तुहरू अहिले पनि हामी निर्यात गर्छौँ, त्यसमा रहेका जटिलताहरू या समुद्री सतहमा हामीले उपभोग गर्ने पोर्टहरू लगायतका विषयहरू, खास गरी नेपाल भारत बीचका ट्रेडसँग जोडिएका प्रश्नहरूमा पनि निकै धेरै छलफल गरेर 2 दिनको निरन्तर छलफलबाट केही निष्कर्षहरू निकालेका छौँ। यसै गरी यो बिचमा नेपाल र अमेरिका बिचमा पनि टिफा फ्रेमवर्कमा एग्रिमेन्ट भएका छौँ। हाम्रा केही वस्तुहरूलाई हामीले थपेर निर्यातका लागि हामीले त्यो टिफा सम्झौता गरेका छौँ। यसै गरी नेपाल कोरिया बिचमा पनि हामीले नेपाल कोरिया दैत्य सम्बन्ध कायम भएको 50औँ एनिभर्सरीमा केही सम्झौताहरू गरेका छौँ। र अब नेपालले हाम्रा वस्तु उत्पादन र अहिलेसम्म बजार पाउन नसकेको जे नियतिहरू हामीले भोगिरहेका छौँ त्यसमा अब हाम्रा वस्तुहरू उत्पादन वृद्धि गर्ने र निर्यातको बजारलाई सुनिश्चित गर्ने गरी केही कूटनीतिक ढङ्गले हामीले काम अगाडि बढाएका छौँ। चाँडै हामी बङ्गलादेश र भुटानसँग पनि टिफा सम्झौताको तयारी गरिरहेका छौँ।